भगवानले नै दिनुभएको एउटा कला हो यो त।
भनेपछि बच्चादेखि नै यो आवाज निकाल्नुहुन्थ्यो तपाईँ?
हजुर।
O O O B O O O B O O O
अब बोकाको थप आवाज।
B B B B
यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज हो।
ए,
B B B B B B.
आज हामी एकजना एकदम छोटो समयमै परिचित व्यक्तिसँग छौँ। उहाँ हुनुहुन्छ सन्तोषी सुब्बा दिदी। उहाँले चाहिँ जीवजन्तु र चराचुरुङ्गीको आवाज जस्ताको त्यस्तै निकाल्नुहुन्छ होइन। सर्वप्रथम उहाँलाई स्वागत हुन्छ। स्वागत छ दिदी यहाँलाई।
धन्यवाद। मेरो तर्फबाट पनि हजुरहरू सबैजनालाई नमस्ते।
तपाईँ त यो जीवजन्तु र चराचुरुङ्गीको आवाज निकालेर एकदम भाइरल हुनुभएको छ नि, तपाईँलाई थाहा छै थाहा छैन?
थाहा छ।
थाहा छ है।
हजुर।
यस्तो यो यसरी म आवाज निकाल्छु भन्ने चाहिँ तपाईँलाई कसरी मनमा चाहिँ कसरी आयो, वा तपाईँलाई कसैले यो आवाज निकाल्नु पर्छ भनेर भन्नुभएको थियो?
भगवानले नै दिनुभएको एउटा कला हो यो त।
भनेपछि बच्चादेखि नै यो आवाज निकाल्नुहुन्थ्यो तपाईँ?
हजुर।
म चाहिँ त मिडियामा आउनुपर्छ, यसरी मिडियामा आएर सबैजनालाई सुनाउनुपर्छ भन्ने चाहिँ तपाईँलाई सानोदेखि नै लाग्थ्यो?
हजुर।
ए, तपाईँ अनि अहिले चाहिँ पछिल्लो समयमा यो तपाईँ आवाज निकालिरहनु भएको छ होइन, यो आवाजहरू तपाईँले मिडियामा मात्रै गरिरहनु भएको छ, यसलाई चाहिँ त कुनै ठाउँमा युज गर्नु भएको छै भएको छैन, वा कसैले यस्तो आवाज निकालिदिनुहोस् हामीलाई चाहिँ यस्तो खालको प्रतिभा चाहिएछ भन्ने खालको कोही आउनु भएको छै भएको छैन अहिलेसम्म?
अहिलेसम्म त कोही आउनु भएको छैन त्यस्तो।
कोही आउनु भएको छैन है।
हजुर।
तपाईँलाई चाहिँ अब म कुनै चलचित्र वा कुनै क्षेत्रमा चाहिँ म यो आवाज निकालेर जान्छु भन्ने चाहिँ मनमा आउँछै आउँदैन?
आउँछ बेला बेला।
आउँछ है।
हजुर।
ए, अनि कुनै तपाईँले अवसर पाउनुभयो भने यो आवाज निकालेर तपाईँ पर्दामा पनि देखिन चाहनुहुन्छ?
हजुर।
ए, अनि तपाईँको क्यारिकेचरको कुरा गरौँ होइन, क्यारिकेचर चाहिँ तपाईँले कति खालको क्यारिकेचर गर्नुहुन्छ र कुन कुन जीवजन्तुको गर्नुहुन्छ, यो केही भनिदिनु न हामीलाई।
क्यारिकेचर यस्तो काग, कुखुरा, कोइली, ढुकुर, परेवा अनि मुजुर, लौकट यस्तै।
हजुर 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 हजुर। तपाईँले जीवजन्तु र चराचुरुङ्गीको आवाज चाहिँ जस्ताको त्यस्तै निकाल्छ भन्ने चाहिँ अब अरू दर्शकहरूले भन्नुहुन्छ होइन। तपाईँ सुरुवातमा चाहिँ कुन कुन आवाज चाहिँ तपाईँले निकाल्न चाहनुहुन्छ, सुरुवातबाट भनिदिनु।
सुरुमा कोइलीको आवाज निकाल्न गइरहेको छु।
हजुर। कोइलीको पनि कति धेरै थरीको आवाज हुन्छ कि एउटै थरीको हुन्छ?
अलि लामो, अलि लामो।
अलि लामो हुन्छ।
लामो हुन्छ है। त्यो लामो चाहिँ सुनाइदिनु।
हजुर।
अनि यसपछि अर्को?
यही हो कोइलीको आवाज।
बच्चादेखि नै यो कराइराख्ने गर्नुहुन्थ्यो तपाईँ?
हजुर।
बच्चामा चाहिँ यसरी कराइराख्दा घर परिवारले केही भन्थ्यो कि भन्थेन?
केही भन्दैन थियो।
केही भन्दैन थियो है।
हजुर।
तपाईँ त होइन, तपाईँ एउटा सुब्बा हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ त हाम्रो तामाङ दाइले चाहिँ पाल्नु भएको छ होइन, तपाईँहरूको भेट चाहिँ कसरी भएको थियो?
तामाङ धनी तामाङ।
हाम्रो भेट म सानोमा उहाँले अन्डा खाइरहनु भएको थियो चाबेल चोकमा बेलुकाखेरि।
हजुर।
मैले उहाँसँग अन्डा माग्न गएँ। उहाँले अर्को अन्डा मगाइदिनु भयो।
ए
मैले हतार हतार गएर अर्डर गरेँ।
हजुर।
अनि त्यसपछि मैले 1 रुपियाँ मागेँ, उहाँले 2 रुपियाँ दिनुभयो।
ए
अनि पछि सुताउन लानुहोस् भनेर भने उहाँलाई।
हजुर।
उहाँले मलाई गाली पनि गर्नुभयो, तर म डराइनँ।
ए भनेपछि तपाईँ चाहिँ काठमाडौँमा एक्लै बस्नुहुन्थ्यो?
हुनुहुन्थ्यो परिवारहरू पनि।
तपाईँको परिवार चाहिँ कहाँ छ त अहिले?
अहिले परिवारहरू त कहाँ छन् त्यो पनि थाहा छैन।
थाहा छैन है।
हजुर।
तपाईँ भनेपछि तपाईँ एक्लै हुनुहुन्थ्यो पहिला, परिवारसँग छुटेको अवस्था थियो।
हजुर।
त्यो बेलामा चाहिँ उहाँ दाइ भेट्नुभयो, धने तामाङ दाइ भेट्नुभयो होइन?
हजुर।
अनि सुरुमा चाहिँ उहाँले के भन्नुभयो, म तिमीलाई चाहिँ छोरी बनाउँछु भन्ने खालको कुरा चाहिँ कसरी भयो त्यो?
मैले नै उहाँलाई बुवा बुवा भनेर बोलाउँदै गएको भएर हो।
ए अनि त्यो अवस्थामा तपाईँ रोडमा पनि सुत्ने अवस्था हुन्थ्यो पहिला सुरु सुरुमा?
हुँदैन थियो त्यस्तो त।
हुँदैन थियो है।
हजुर।
ए अनि यो कुरालाई छोडौँ, अब चाहिँ तपाईँको क्यारिकेचरमै जाउँ। अब कुनको आवाज गर्नुहुन्छ?
अब कागको आवाज निकाल्न गइरहेको छु, 5 किसिमको।
5 किसिमको हुन्छ कागको।
हजुर।
त्यो पनि कागको नै हो?
कागैको हो।
कति थरी भयो?
2 थरी भयो।
2 थरी। ल अरू पनि के यो स्वर बसेको काग हो?
यो चाहिँ बुढो खालको कागको आवाज हो।
ए बुढो भन्नाले कति वर्ष जति भयो काग चाहिँ यसरी कराउँछ?
हजुर। खै त्यो त मलाई नि खासै थाहा त छैन।
ए अनि अरू?
यो चाहिँ उता दक्षिणकालीतिरको काग हो।
ए
यो चाहिँ बच्चा खालको काग हो।
बच्चा।
हजुर।
अब सिद्धियो कागको।
सिधो कागको त।
अनि यसपछि के को आवाज निकाल्नुहुन्छ?
यसपछि ढुकुरको आवाज निकाल्न गइरहेको छु, 2 किसिमको।
ए हजुर, ल त।
कुरकुर्रु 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 कुर्रु कु कुर्रु कु कुर्रु कु। अब परेवाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको।
ल हजुर।
घुटुर कुर्र घुटुर कुर्र घुटुर कुर्र। अब कुखुराको आवाज निकाल्न गइरहेको छु, 8 किसिमको।
अरू?
सानो खालको।
सानो। अनि त्यसपछि?
यो चाहिँ माउको अगाडि बच्चालाई चलायो भनेर माउले ठुङ्न खोजेको बेलामा निकालेको आवाज हो।
हजुर,
अब बासेको आवाज निकाल्न गइरहेको छु।
भालेको।
हजुर।
हुन्छ।
यो चाहिँ रुगा लागेको भएले बासेको।
ए।
यो चाहिँ माउले बच्चाको लागि खानेकुरा खोजेको बेलामा निकालेको आवाज हो।
ए।
अब लौकटको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। अब टर्कीको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको।
हुन्छ।
अब सारौँ चराको आवाज निकाल्न गइरहेको छु, चार किसिमको, ए तीन किसिमको।
हुन्छ।
चार किसिमको हो।
तिन किसिम। अनि यो आवाज गरिराख्दाखेरि तपाईँलाई यो यस्तै जीवजन्तुसँग नै गएर गर्नुहुन्छ कि तपाईँ घरमा यत्तिकै जिस्केर गर्नुहुन्थ्यो कि जीवजन्तुसँग नै जिस्केर गर्नुहुन्थ्यो सुरु सुरुमा चाहिँ?
घरमा यसै।
जीवजन्तुसँग भन्नुपर्छ।
घरमा कुखुराहरू हुन्थ्यो?
बोल्नै जान्दैन कि यसले।
कुखुराहरू हुन्छ कहिलेकाहीँ।
हुन्छ है।
हजुर।
अनि त्यो कुखुरा वा कुकुर वा बोका बाख्रा यिनीहरू हुन्छ नि, तिनीहरू सामान्य गएर गर्नुहुन्छ कि तपाईँ आफ्नै सुरले घरभित्र नै गर्नुहुन्छ कि त्यही जीवजन्तुसँग गएर गर्नुहुन्छ?
गर्छ सामने गर्छ।
जीवजन्तुसँग गएर नि गर्छु।
त्यो गर्दाखेरि तिनीहरूले चाहिँ अलिकता यसो हेरे जस्तो गर्दैन तपाईँलाई?
गर्छ हेरे जस्तो।
गर्छ है।
हजुर।
कुरा गर्नु चाहिँ अलि राम्रो जान्दैन कि यसले, आवाज निकाल्नु मात्रै हो।
ए, अनि अब तपाईँले के को आवाज निकाल्नु भन्नुभएको थियो?
अब सारौँ चराको आवाज।
ए ल निकाल्नुहोस् त।
कुर्च्याउ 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 कुर्च्याउ। अब मयुरको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको।
यो आवाज चाहिँ तपाईँले प्रत्यक्ष रूपमा त्यही ठाउँमा गएर सुन्नुहुन्छ कि यत्तिकै आफूलाई नै आउँछ यस्तो हुन्छ भनेर तपाईँले कसरी गर्नुहुन्छ यो चाहिँ?
यो मयुरको आवाज चाहिँ चिडियाघरमा गएर सुनेको थिएँ।
बोल्दैन कि यसले।
त्यति सुनेपछि तपाईँले त्यसको नक्कल चाहिँ हुबहु गर्न सक्नुहुन्छ?
हजुर।
सक्छ।
ए, अनि यो मयुर चाहिँ त बच्चा रोए जस्तो गर्छ भन्ने गरिन्छ नि होइन?
तिन चारचोटि सुनेपछि।
हजुर।
अनि त्यो चाहिँ तपाईँलाई त्यस्तै लाग्यो, बच्चा रोए जस्तै लाग्यो कि लागेन?
बच्चा रोएको जस्तो त लागेन खासै।
लागेन है।
हजुर।
ए, अनि अब के को गर्नुहुन्छ?
अब एउटा नौलो चराको आवाज निकाल्न गइरहेको छु।
ल गर्नुहोस् त।
त्यो नौलो चराको नाम त मलाई पनि थाहा छैन।
ए ल ल।
अब बाँदरको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको।
हुन्छ।
अब हात्तीको आवाज निकाल्न गइरहेको छु।
त्योभन्दा अगाडि एउटा कुरा सोधेँ है तपाईँलाई।
हस्।
अब यो तपाईँ अब कहिलेकाहीँ यता पशुपतितिर पनि जानुहुन्छ होला होइन?
हजुर।
त्यतातिर गएर बाँदरलाई जिस्काउनु भएको छ जिस्काउनु भएको छैन यसरी नै आवाज निकालेर?
जिस्काएको त थिएँ, तर बाँदरहरूले वास्ता गर्दैनन्।
ए वास्ता गरेन?
हजुर।
ए अब फेरि जिस्काउनुहुन्छ है जिस्काउनुहुन्न?
अब त जिस्काउँदिनँ।
डराउनुहुन्छ बाँदर देखेर?
डर त लागिहाल्छ नि।
ए।
चिथार्न आउँछ।
ए अहिलेसम्म चिथारेको छ यस्तो आवाज निकाल्दा कुनै जीवजन्तुले?
छैन।
छैन है।
कुकुरहरूले चाहिँ टोकेको छ।
ए कुकुरदेखि कतिको डराउनुहुन्छ?
डर त लाग्छ अलिअलि।
लाग्छ है।
हजुर।
अनि त्यो कुकुर राख्दा आफै भुक्दियो भने कस्तो रियाक्सन गर्छ होला कुकुरले?
त्यो त मलाई नि थाहा छैन।
थाहा छैन है?
हजुर।
ए ल, अब तपाईँले के हात्तीको आवाज भन्नुभएको थियो?
झम्टिन आउँछ भन्नुपर्छ नि। के गर्नु कि
हजुर।
त्यसको निकाल्नु नि त।
अब सुँगुरको आवाज निकाल्न गइरहेको छु एक किसिमको।
हुन्छ
अब बाख्रा र बोकाको आवाज निकाल्न गइरहेको छु 6 किसिमको, बाख्राको 3 किसिमको, बोकाको 3 किसिमको।
हुन्छ हुन्छ। कति थरीको भयो?
3 किसिमको भयो बाख्राको।
3 किसिम। अब के बोका?
हजुर।
ए
सुरुमा बोकाले गाएको गीत गाउन गइरहेको छु।
O O O B O O O B O O O O.
अब बोकाको थप आवाज।
B B B B.
यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज हो।
ए,
B B B B B B. O O O O O O B B B. O O O O O O O O.
यो चाहिँ के हो?
यो पनि बोकाकै आवाज हो।
ए ए,
अब बिरालोको आवाज निकाल्न गइरहेको छु 7-8 किसिमको।
हुन्छ।
O yo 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 yo. O yo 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 yo.
अब तपाईँलाई बिचमा रोके, बिरालो जुन रिसाउँछ नि, रिसाएर लड्छ नि, त्यो चाहिँ कसरी गर्छ?
हजुर। यही अघि निकालेकै आवाज हो।
ए निकालिसक्नुभयो?
हजुर।
ए, अनि अरू? बिरालोदेखि डराउनुहुन्छ?
डर त लाग्दैन बिरालोदेखि। हजुर।
कुकुरदेखि चाहिँ लाग्छ है?
हजुर।
आँखा चिम्लेर गरिदेऊ नि, आँखा चिम्लेर।
अब कुकुरको गरिदिनु नि त, कुकुरको चाहिँ गरिदिनु नि त ल।
अब बिरालोको बच्चाको बाँकी छ।
ए बच्चाको ल,
अब हजुर।
सिकाउनु भयो? ए
अब कुकुरको आवाज निकाल्न गइरहेको छु 9-10 किसिमको।
हुन्छ हुन्छ हुन्छ। कुट्नुभयो? कुकुर कुट्नुहुन्छ कि तपाईँ?
कुर्दिनँ।
कुट्नुहुन्न है?
हजुर।
अलि छोटो छोटोमा भनिदिनु है।
हस्। यो चाहिँ कुकुरको बच्चाले दुध माग्ने बेलामा निकालेको आवाज हो।
ए
अब कुकुर रोको र स्याल कराएको आवाज निकाल्न गइरहेको छु।
हुन्छ। स्याल करायो कि कुकुर करायो?
यो चाहिँ कुकुर रोएको आवाज हो।
ए
अब स्याल कराएको आवाज चाहिँ यस्तो छ।
अब छोटो छोटोमा अब के के बाँकी छ त्यो चाहिँ छोटोमा तपाईँले सुनाइदिनु न है हामीलाई।
हस्, यो चाहिँ कुकुरको बच्चालाई अप्ठ्यारो परेको बेलामा निकालेको आवाज हो।
ए
अब मुख थेप्चो कुकुरको आवाज निकाल्न गइरहेको छु, जसलाई बुलडग भनेर चिनाउने गर्नुभएको छ यहाँहरूले। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुरको बच्चा एकदम मातेको बेलामा भुकेको आवाज रहेको छ।
के यो कुकुर जिस्केको हो?
अब यो कुकुरको बच्चा मातेको बेलामा भुकेको आवाज हो।
ए
अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु।
हुन्छ,
अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुरलाई एकदम अल्छी लागेको बेलामा निकालेको आवाज रहेको छ।
छोटोमा है, छोटो। अब बाँकी कुन छ तपाईँको स्पेसल थोरैमा सुनाइदिनु है।
थोरैमा अब
के बाँकी छ? खरायो?
खरायोहरू पनि बाँकी थियो
ए ल भन्नुहोस् त छोटोमा,
छन्
छन्।
त 8-9 वटै बाँकी छ।
हजुर, छोटोमा खरायो।
छोटोमा खरायो ल।
हस्,
मान्छेको बच्चा रोएको सुनाइदियो।
अब
अब मान्छेको बच्चा रोएको आवाज पनि सुनाउन गइरहेको छु।
राम्रो राम्रो चाहिँ दुई खाले छ।
हुन्छ। अन्तमा तपाईँलाई चिन्नु हुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
मेरो यो आवाजहरू हेरेर प्रतिक्रिया दिनुहुन यति भन्न चाहन्छु।